बालकुमारीको सपना भने सबै चकनाचुर भएको छ। बालकुमारीले ठूलो सपना देखेका थिए, आफ्नो छोरीलाई अस्ट्रेलिया गएको केटासँग विवाह गरिदिएर आफू पनि अस्ट्रेलिया सेटल हुने र यता भने भुन्टीलाई जेल हालेर आफू भने खुसी साथ अस्ट्रेलियातिरै बस्ने सपना देखेका थिए। तर त्यो सपना भने सबै चकनाचुर भएको छ। जब अस्ट्रेलियाको केटो हेर्न आउने भन्ने कुरो चलिसकेपछि गाउँलेहरूले सबै कुराहरू सत्य बताइसकेपछि भूमिकाको विवाह नहुने भएको छ। जब भूमिकाको विवाह नहुने भनिसकेपछि सबै दोषभरि भुन्टीमाथि खनाएका छन् र भुन्टीले गर्दा यस्तो भएको हो भनेर सबै दोष र आरोपभरि सबै भुन्टीमाथि लगाएका छन्। जबकि भुन्टीले केही कुराहरू थाहा पाएका छैनन्, तर पनि भुन्टीमाथि नै यस्तो आरोप लगाएका छन् बालकुमारी र भूमिका मिलेर। भूमिकाले पनि ठूलो सपना देखेका थिए, आफू अस्ट्रेलियाको केटासँग विवाह गरेर आफू अस्ट्रेलिया सेटल हुने र आफ्नो आमालाई पनि अस्ट्रेलिया लिएर जाने भन्ने ठूलो सपना देखेका थिए। तर त्यो सपना भने बिचैमा अधुरो भएको छ। हो दर्शकबिन, सबै कुराहरू गाउँलेहरूले बताइसकेपछि भूमिकाको यस्तो बेइज्जत भएको छ, यस्तो भएको छ भनेर सबै कुराहरू भनिसकेपछि भूमिकाको विवाह नहुने भएको छ। र यता भने भुन्टी भने साह्रै तनावमा छन्। जबकि भूपेन्द्रले सबै गल्तीको माफी माग्दै अबदेखि म यस्तो गर्दैन भन्दा पनि भुन्टीले अझै पनि ढुक्क साथ विश्वास गर्न सकेका छैनन्। किन भन्दाखेरि बारम्बार भुन्टीलाई दुनियाँ आरोपहरू लगाएर टचरमाथि टचर दिएका थिए भूपेन्द्रका परिवारले। तर भूपेन्द्रले भने माफी चाहिँ धेरै मागेको छन्, अबदेखि म यस्तो कहिल्यै गर्दैन भन्दा पनि भुन्टीले विश्वास गर्न सकेका छैनन्। पहिला पनि धेरैचोटि भुन्टीलाई दुःख दिएका थिए, तर त्यसै कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रमाथि विश्वास गर्न सकेका छैनन्। हो दर्शकबिन, भूपेन्द्रका सबै परिवारले माफी मागिसकेपछि भुन्टीले सोचेका छन् कि अब चाहिँ केही खुसी मिल्छ कि भनेर सोचेका छन्, तर पनि अझै ढुक्क हुन सकेको छैनन्। भूपेन्द्रको व्यवहारले धेरैचोटि दुःख पाएका छन् र पहिला पनि धेरैचोटि भुन्टीले माफी दिइसकेका थिए, तर त्यो माफी भने फेरि पनि दोहोऱ्याएका थिए भूपेन्द्रले। त्यसले गर्दाखेरि भूपेन्द्रमाथि विश्वास गर्न सकेका छैनन्। र उता भने टोकले धेरै चिन्तामा परेको छ। आफ्नो श्रीमतीले गरेको व्यवहार सम्झिँदै रुँदै बसेको छ र उनको बाबाले सोद्धा पनि सबै कुराहरू बताउन सकेको छैन। बल तल जसरी हुन्छ बताएको छ। बताउँदाखेरि टोकलेको बाबा भने छक्क परेका छन्। हो दर्शकबिन, जब सोच्दै नसोचेको कुराहरू टोकलेमाथि बितेको छ र टोकलेलाई यति धेरै दुःख दिएका छन् कि टोकलेका बुढीले धेरै तनावमा छन्। उता भने सुकुमाया हिरोनी नबन्ने भइसकेपछि ओखले भने धेरै चिन्तामा परेको छ, अब म कसरी गाउँ गएर मुख देखाउने भन्दै चाँदा हान्दै बसेका छन्। हो दर्शकबिन, सबै कुराहरू अब हिरोनी बन्छ भनेर धेरै खुसी भएका थिए। अब त पक्कै मेरो बुढी हिरोनी बनिसकेपछि म त हिरोनीको बुढो हुने भएँ भनेर धेरै खुसी भएका थिए ओखले। तर त्यो खुसी भने क्षणभरमै सकियो। जबकि सुकुमाया हिरोनी बन्न भनेर गएका थिए, तर त्यहाँ भने सबै स्वार्थी र नराम्रो दृष्टिकोणले हेर्ने मान्छे मात्रै देखिसकेपछि हिरोनी नबन्ने निदोले अरू भएको केटीहरूलाई पनि तिम्रो हिरोनी नबन यहाँ यस्तो मान्छेसँग भनेर त्यहाँबाट लिएर गएका थिए। हो दर्शकबिन, उता गएर ओखलेलाई सम्झाइ बुझाइ गरेर गाउँ जाने तयारी गरेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रले बारम्बार भुन्टीसँग माफी मागिरहेका छन्, मलाई माफी दियो बुढी, आइन्दादेखि यस्तो हुँदैन र अबदेखि मैले यस्तो कहिले पनि गर्दैन र भोलिदेखि तिमी अब स्कुल जानुपर्छ र तिमीलाई कहाँ कहाँ घुम्न जानु मन लाग्छ र के लगाउन मन लाग्छ भन, अब म सबै तिम्रो पुरा गरिदिन्छु र आइन्दादेखि तिमीलाई म यस्तो दुःख कहिले पनि दिँदैन भनेर भूपेन्द्रले धेरै माफी माग्दै धेरै कुराहरू भनेका छन्। तर भुन्टीले भने ढुक्क साथ माफी दिन सक्दैनन् र भनेका छन्, मैले तपाईँहरूमाथि कसरी विश्वास गरौँ, अहिले तपाईँले माफी माग्नुहुन्छ, भोलि फेरि मलाई कुनै न कुनै आरोप लगाउनुहुन्छ, त्यसले गर्दाखेरि म ढुक्क भएर तपाईहरुको विश्वास गर्न सक्दैन र अबदेखि म स्कुल पनि जाँदैन। यत्रो दिन भइसक्यो म स्कुल नगएको, मलाई मिस र म्याडमहरूले के भन्नुहुन्छ होला, म अब स्कुल जाँदैन, अब म कहिले पनि स्कुल जाँदैन भनेर भुन्टीले भनेका छन्। हो दर्शकबिन, र त्यति भनिसकेर अब सुतौँ भनेर सुत्ने बेलामा एक्कासी बाहिरबाट कोही आएको जस्तो आवाज आउँछ र भुपेन्द्र भने धेरै तर्सिएका छन्, को आयो त यति राति हाम्रो घर भनेर भुपेन्द्र हतपत उठेर हेर्न गएका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ। के साँच्चीकै नै भुपेन्द्रको घरमा फेरि नै भुपेन्द्र र भुन्टीलाई दुःख दिनको लागि को आएको छ त? यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै हजुर सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।